एकातिर पानी छैन, अर्कोतिर तापक्रम बढिन्छ। त्यो गाउँघरतिर जाँदाखेरि सबै पानी पनि सुकेको, त्यो अचेल चाहिँ त मान्छेले चापाकलमा पनि यसरी गर्दैन, स्विच थिच्छन् पानी आउँछ भनेर स्वाँ स्वाँ गर्छ, पाइप त्यो पानी आउँदैन। त्यसैले त्यही समस्या यसपालिको लागि त्यही समस्यालाई पनि मैले राखेर यो चाहिँ चुरेको पानी, तराई भावर र चुरे क्षेत्रको जिन्दगानी भने चुरे र पानीलाई नै मैले फोकस गरेर यसमा चाहिँ राखेको छु। तर यो चुरेको लागि अबका दिनमा यो ठुलो चाहिँ आपद विपद आइपरेको छ। ठुलो मैले देखेको अहिलेसम्मको सबभन्दा ठुलो आपद विपद आइपरेको छ। त्यो चाहिँ हामी छलफलमा चाहिँ लिएर आउँला। त्यही विषयको लागि म चाहिँ यहाँहरू समक्ष चाहिँ केही निवेदन गर्न चाहन्छु। यसै विषयलाई मैले अनुमति खोलेको। खास गरिकन यसमा मैले चुरे भावर के हो पहिले बुझ्नु पर्यो। चुरे भावर र तराई के हो, चुरेको संवेदनशीलता र सशक्त पक्ष, बलियो पक्ष, त्यो एकदम चुरे संवेदनशील छ भनेर हामी भन्दै आएका चाहिँ थियौँ। तर 80 सालले बताइदियो कि त्यसको लागि चाहिँ यो बलियो पक्ष पनि रहेछ। अध्ययनभित्रै घोत्लिँदाखेरि त्यो एउटा चाहिँ र चुरेसँगको मूल समस्या आगामी दिनमा हामी के गर्न सक्छौँ त भन्ने विषयमा हामी यसमा चाहिँ छलफल गरौँला। मोटामोटी यहाँहरू समक्ष यो विषयमा। त्यसैले चुरे के हो भन्ने कुराहरूमै पनि धेरै कुराहरूमा चाहिँ अलिकति अप्ठ्यारो, त्यो मान्छेलाई बुझाइ जबसम्म हुँदैन तबसम्म अगाडि चाहिँ हुँदो रहेछ त्यो पार्टलाई। त्यसैले त्यसैको विषयमा चुरे भावर तराई त्यो के हो भन्ने विषयमा, चुरे भनेको यति हो, शिवालिक भन्छ इन्डियामा होइन, पाकिस्तानदेखि त्यो के अरे त्यो इन्डियाको ब्रह्मपुत्र नदीसम्म यो यति एरिया चाहिँ एमएफटी र एमबिटी भन्छ, मेन फ्रन्टल थ्रस्ट भनेपछि तराई जहाँबाट चुरे उठ्छ त्यसलाई मेन फ्रन्टल थ्रस्ट भन्छ। र महाभारतको चाहिँ यो जुन के अरे त्यो लेसर हिमालय भन्छ, यहाँकोलाई चाहिँ एमबिटी भन्छ, मेन बाउन्ड्री थ्रस्ट। चाहे नेपालमा होस्, चाहे पाकिस्तानमा होस्, चाहे इन्डियामा होस्, यो दुइटै बिचको भाग जुन छ त्यो चाहिँ हामी चुरे भन्छौँ, इन्डिया पाकिस्तानतिर उनीहरूले शिवालिक भनेर भन्छ। जहाँ जानुहोस् डिफिनेसन त्यही हो। म अध्ययन गर्दै चाहिँ थिएँ त्यसै विषयमा अलिकति। चुरे एउटा हिमालयको आउटर हिमालय भनेर भन्छ, हिमालयकै एउटा भाग हो। अध्ययन गर्दै जाँदाखेरि यसपालि हामीले के पायौँ भन्दाखेरि चुरे त भुटानमा पनि रहेछ। म पहिलोपटक यो चाहिँ त्यो धेरै, किनभने अलिकति यो बेलामा चाहिँ मसँग टाइम भयो र म भित्र के गरौँ भनेपछि भित्र पस्दै गएँ। चुरे भुटानमा पनि रहेछ, तर त्यसलाई शिवालिक भनेर भन्छ। करिब करिब मोटामोटी नेपाल पाकिस्तान सबै गरेर 2400 वर्ग किलोमिटर क्षेत्रफलमा यो इन्डुस नदी, पाकिस्तानको इन्डुस नदीदेखि लिएर ब्रह्मपुत्र नदीसम्मको एरिया चाहिँ छ। नेपालमा तराई र चुरे गरिकन 26%, 26.84% र चुरे मात्र चाहिँ 12.78% छ। सरदर चौराइ 10 देखि 50 किलोमिटर छ। अब हामीले यहाँ हेर्न सक्छौँ सजिलैसँग, यो पाकिस्तानको एरिया भयो, यो इन्डियाको एरिया भयो, हाम्रो नेपालको भयो, फेरि उतातिर इन्डियाको एरिया भयो र केही चाहिँ उतातिर भुटानमा पनि अलिकति छोएको देखिन्छ। तल्लो भागमा भुटानमा पनि चुरे चाहिँ छ। हामी यहाँ भुटानमा हेर्न चाहिँ सक्छौँ, त्यो भुटानको एरियामा पनि तल्लो भागमा चाहिँ त्यो चुरे चाहिँ देखिन्छ। त्यसैले हामीलाई यो तराईतिरको यो चुरेको एरिया भयो, यो तराई भयो र बिचको भाग चाहिँ यो भावर क्षेत्र हामी भन्छौँ। मोटामोटी 10 किलोमिटर 12 किलोमिटर छ, त्यसलाई हामी भावर भन्छौँ। तर डिफिनिसन के त, कहाँदेखि तराई र भावर चाहिँ छुटिन्छ भन्ने कुराहरूमा यहाँहरूसँग निवेदन गर्न चाहेको। नेपालमा चुरे 37 जिल्लामा चाहिँ छ, पहिले 36 जिल्ला थियो, यो नवलपरासी दुई भागमा बाँडेको हुनाले 37 जिल्लामा पुग्यो। 136वटा गाउँपालिका अथवा नगरपालिकामा फैलिएको छ।
100 चुरे पहाडको सबभन्दा माथि चाहिँ त्यो 100 के अरे यो सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिकामा चाहिँ छ सबभन्दा लोवेस्ट चुरेको भाग 120 मिटर छ। र कैलाली जिल्लाको चाहिँ हाम्रो के अरे यो पहाड धासु पहाड भनेको त्यहाँ चाहिँ पहिले धेरै बस दुर्घटना चाहिँ हुन्थ्यो धासुमा।
धासु।
त्यहाँ चाहिँ त्यहाँको भाग चाहिँ सबभन्दा करिब करिब 2000 मिटर छ, त्यो चाहिँ छ। त्यसको
यो सप्तरीको बराल गाउँ के हो?
बराल गाउँको चाहिँ यो त्यहाँ चाहिँ मैले त्यहाँ वडा कार्य के अरे त्यहाँ त्यो गरे कति नम्बर वडामा पर्छ भनेर त्यो अझै पनि उनले बताउन सकेन। त्यो अहिलेको वर्तमान अवस्थामा पुरानो चाहिँ गाविसमा चाहिँ रहेछ, तर त्यो क्लियर भएन। त्यसैले म डाक्टर नागेन्द्र सरलाई पनि मैले भनेको चाहिँ थिएँ कि त्यो यसको पत्ता लगाउनुहोस् भनेर, त्यो पार्ट हो। र यो गुरु योजना अनुसार हामीले हेर्दै जाँदाखेरि त्यो कति चाहिँ जस्तो चुरे पहाड मात्रै चाहिँ 34 दशमलव त्यो छ। नदीले बनाएको साँघुरो खोजहरू छ नि त्यो करिब 2.2% रहेछ। दुन भ्याली जस्तो सिधुली, भेटौँडा, त्यो दाङ, सुर्खेत यी सबै गरेर यो चाहिँ 8% छ। भाबर क्षेत्र करिब करिब मोटामोटी 14-15% छ र तराई मधेस मोटामोटी त्यो सबै 40% छ। यसरी गरेर हाम्रो चाहिँ यो चुरे र तराई मधेसलाई चाहिँ भन्छौँ। त्यस्तै यो डिग्रीको हिसाबले हामी हेऱ्यौँ, किनभने यसको व्यवस्थापन चाहिँ कति भिरालो छ त्यो पार्ट हो। जस्तो यहाँदेखि तलसम्मको एरियालाई चाहिँ हामी अलिकति व्यवस्थित गर्नुपर्छ। यहाँदेखि 1 र 2लाई गाह्रो चाहिँ छैन, तर यो 3, 4, 5 जति माथि त्यो भिरालो हुँदै गयो त्यहाँ चाहिँ गाह्रो पर्दै जान्छ, त्यहाँ चाहिँ बढी पहिरो जान्छ। त्यसैले त्यसलाई चाहिँ त्यसको व्यवस्थित गरेर मात्रै चाहिँ त्यसलाई जग्गाको उपयोग गर्नुपर्छ भनेर हामीले चाहिँ भन्छौँ। हामीले चुरे त एउटै भन्छौँ, तर होइन रहेछ, होइन। चुरेमा पनि माथिल्लो चुरे, मध्यको चुरे, तल्लो चुरे, कहीँ कहीँ प्री शिवालिक भनेर शिवालिक जस्तै देखिन्छ र क्वाटर्नरी डिपोजिट गोलो गोलो ढुङ्गा भएको त्यस्तो किसिमको चुरे त्यो पनि चाहिँ धेरै एरियाको नदी तलाउमा खोक्लो गरी थेग्रिएको थेग्रियान्छ नि, त्यो पनि रहेछ। त्यसैले चुरेलाई पनि उसको बनावटको हिसाबले, किनभने महाभारत र चुरेलाई चाहिँ यसको गिटी ढुङ्गा बालुवा, sandstone, siltstone, mudstone र कङ्ग्लोमेरेट्स होइन, यिनीहरूले गर्दाखेरि यसको बनावट फरक छ। र यो तिन मुख्यतया उपल्लो यसरी चाहिँ शिवालिक भनेर हामीले फरक भन्छौँ यो जियोलोजिस्टको हिसाबले। अब भाबर कहाँ छ त, होइन, भाबर कहाँ हो भन्ने कुराहरूमा म फोटोमा देखाउँछु सजिलो। यहाँदेखि माथि तपाईँको यो चुरे पहाड सुरु भयो, जस्तो बर्दीबास यहाँदेखि माथि सुरु भयो होइन। तर यहाँ बिचमा के छ भन्दाखेरि यो बर्खा महिनामा बाहेक यहाँ तपाईँले पानी हेर्न पाउनुहुन्न। पानी छ तर पानी तलतिर चाहिँ सब सर्फेस लेभलमा छ। फेरि त्यही पानी यहाँ हेर्नु भन्दाखेरि यहाँ निस्केर बगेको देखिन्छ, वर्षभरि निस्किन्छ। जस्तो सखुबा, महेन्द्रनगर सखुबा जनकपुर जाँदाखेरिको त्यो एरियाको त्यहाँदेखि तलतिरको भाग प्राविधिक भाषामा है, म राजनीतिक होइन, प्राविधिक भाषामा त्यसलाई हामीले तराई र यो बिचको भागमा चाहिँ हामीले जुन सेतो सेतो पुरै हामी देख्छौँ जहाँ पानी छैन, पानी त छ तब सर्फेस लेभलमा छ, त्यो एरियालाई हामीले भाबर भनेर भन्छौँ। मोटामोटी 10-12 किलोमिटर एरिया छ जहाँ चाहिँ पहाडबाट बगाएर ल्याएको धेरैजसो सिल्ट गिट्टी ढुङ्गा बालुवा चाहिँ त्यहीँ थुप्रिएको हुन्छ, यहाँ देखिन्छ स्पष्ट रूपमा होइन। मैले जलाप खोलाको एउटा उदाहरण लिएँ।
एकैछिन है, पुरानो भाषामा चारकोसे झाडी भन्थ्यो नि, ठ्याक्कै त्यही चारकोसे झाडी चाहिँ भाबर।
हजुर,
ए 12 किलोमिटर।
राजमार्गको अलिकति तलमाथि पनि छ, कुनै ठाउँमा तल पनि छ, माथि प्रायः चाहिँ तलै हो।
होइन। अब म सोझै चाहिँ एकैपटक यो चुरे संवेदनशील छ भन्छ होइन, बनावटको हिसाबले है चुरे संवेदनशील छ। किन भन्दाखेरि sandstone, siltstone, mudstone होइन, त्यसले गर्दाखेरि यसको बनावट भएको हुनाले र खस्रो बालुवा त्यसमा बाइन्डिङ क्यापेसिटी कम छ, खस्रो बालुवा, त्यसले गर्दाखेरि यो चुरे चाहिँ एकदम संवेदनशील भन्छ। तर अहिले पानीको हिसाबले हेर्दाखेरि त्यही चाहिँ बलियो पक्ष देखियो, किनभने त्यो बर्खाको पानी सजिलैसँग जमिनभित्र पस्ने रहेछ त्यो, र आफ्नो गर्भमा त्यो पानी जम्मा गर्ने रहेछ। त्यसैले अहिले पानीको चाहिँ हिसाबले चुरे र पानीको हिसाबले त्यो चाहिँ जुन खस्रो जुन बालुवा छ नि त्यो चाहिँ यसको सजिलैसँग पानीभित्र पस्ने रहेछ र बोट बिरुवाले त्यसको पानीलाई जम्मा गरेर राख्ने रहेछ र त्यो पानी बिस्तारै हामीलाई चाहिँ निश्रित गर्छ, छोड्दै जान्छ र लामो समयसम्म हामी पानी पाउँछौँ। त्यसैले त्यो एउटा चुरेको राम्रो पक्ष पनि छ। हामीले सधैँ संवेदनशील छ, संवेदनशील छ भनेर भनेका थियौँ, तर अहिले चाहिँ त्यो देखियो। र अर्को चाहिँ यसले चाहिँ के गर्यो भन्दाखेरि मनसुनको पानी जुन पर्छ नि मोटामोटी त्यो वर्षा पानी र अहिलेको त्यो पानी चाहिँ अपेक्षाकृत बढी पर्छ चुरेमा तराईभन्दा, किनभने त्यसले बढी चाहिँ त्यो पानी माथि चाहिँ पहाड पहिलो पहाड पर्छ र त्यसले माथि लिएरै गएपछि त्यो वास भएको के अरे पानी भएको हावा त्यो पहिलो पानी पर्ने बढी त्यो चुरे क्षेत्र हो, त्यसले गर्दाखेरि पानी बढी पर्छ। त्यसले गर्दाखेरि मनसुन र अहिले जलवायु परिवर्तनले गर्दाखेरि यसलाई अझै अलिकति थप चाहिँ समस्यामा चाहिँ गरेको छ। र त्यो चाहिँ यो प्राकृतिक कुराहरू भयो। तर हामी आफै मानिसहरूले यसलाई चाहिँ सबभन्दा ठुलो हामी चाहिँ सङ्कटमा पारिदिएका छौँ चुरेलाई। हाम्रो मानवीय क्रियाकलापले हाम्रो सरकारकै चाहिँ त्यो पोलिसी नीति कार्यक्रमहरूले पनि अझै त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ प्रभावित पारिदिएका छौँ। जस्तो अहिले हेर्नुभयो भन्दाखेरि प्रमुख दलहरूको भनाइ र गराइमा चाहिँ आकाश जमिनको फरक छ। 77-78 सालको चाहिँ त्यो हाम्रो विष्णु पौडेल मन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रोजेक्ट चाहिँ सञ्चालन के अरे त्यो चुरेबाट गिटी ढुङ्गा बाहिर निकासी गर्ने भनेर उहाँले राख्नुभयो 199 नम्बरको बुँदामा बजेट भाषणमा। त्यसमा चाहिँ के अरे एमाले बाहेक सबै दलले उसलाई चाहिँ विरोध गर्यो, खरानी घर डढाएर खरानी बिक्री गर्ने। त्यसमा भन्ने मध्ये चाहिँ हाम्रो कङ्ग्रेसका चाहिँ के अरे त्यो शेरबहादुरजी हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, त्यसपछि बाँकी तराईका चाहिँ सबै दलहरू र बाँकी कुनै पनि दल थिएन, सबैले चाहिँ सामूहिक रूपमा चाहिँ सही गरेको छ। आज त्यही दलले जो सरकारमा छ एमाले बाहेकको, उसको भनाइ के छ अहिले चाहिँ त्यो ऐन बनाएर विधेयक नेपाल सरकारले यही 16 गते विधेयक चाहिँ नेपाल सरकारको त मन्त्री परिषदबाट पास गरेर अब संसदमा आज हो या भोलि या यही सप्ताह त्यो पेश हुँदैछ। त्यो केलाई भन्दाखेरि बाहिरतिर निकासी गर्ने भनेर। त्यसैले प्रमुख दलहरूको चाहिँ भनाइ सत्तामा हुँदाखेरि एउटा, विरोधमा भएपछि विरोधी दल भएपछि प्रतिपक्षमा हुँदाखेरि अर्को, एकदम आकाश जमिनको फरक देखियो। र त्यो सबभन्दा ठुलो चुरेको लागि चुनौती हो दलहरूको चाहिँ त्यो क्रियाकलाप त्यो भनाइ र गराइमा। नेपाल सरकारको नीति संरक्षण गर्छौँ भन्छ, 1 अरबदेखि 2 अरबसम्म रुपियाँ राष्ट्रपति चुरे तराई संरक्षण विकास समिति चाहिँ गठन गरेको छ, उता संरक्षण गरेर छ। अर्कोतिर चुरे भएर तपाईँको हाइवे बनाएको छ। हामी सबैले जहाँ थाहा छ त्यो चाहिँ मदन भण्डारी राजमार्ग भनेर, त्यो चाहिँ नेपाल सरकारको दुइटै त्यो नेपाल सरकारले गरेको हो नि त प्राथमिकता प्राप्त आयोजना। त्यसैले नेपाल सरकारको चाहिँ नीति र कार्यान्वयनमै पनि आकाश जमिनको फरक छ। यो ठुलो चुनौती हो, ठुलो समस्या हो मानवीय क्रियाकलापमा। र गिट्टी ढुङ्गा बालुवाको उत्खनन त अब त्यसलाई कसैले भनिराख्नै पर्दैन होइन, चुरे क्षेत्र होस् कि महाभारत होस् कि त्यो सबै त्यो समस्या छ। र यो परम्परागत रूपमा यो दुईटा वन डढेलो, खुला चरीचरन, व्यावसायिक काठ निकासी र विकासको नाउँमा डोजर आतङ्क, यो र अनियन्त्रित बासोबास र भिरालो जग्गामा खेती, यो परम्परागत हो। यो चाहिँ सबभन्दा माथिल्लो तिनवटा चाहिँ सबभन्दा ठुलो चुनौतीको रूपमा चाहिँ चुरेको लागि अहिले आएको छ। त्यसैले हाम्रो दृष्टिकोणमा, हामी चाहिँ अध्ययनकर्ताको दृष्टिकोणमा चुरेको दुईटा उत्पादन छ। तराईको लागि सफा पानी, किनभने पूर्वदेखि पश्चिमसम्म तराईको पानीको मुख्य स्रोत भनेको चुरे हो। त्यहीँबाट पानी निस्केर गर्भमा पानी राख्छ र त्यो पानी बिस्तारै चाहिँ तराईको लागि त्यो पानीको स्रोत हो, चाहे खाने पानी होस् चाहे सिँचाइको लागि होस्। दोस्रो जैविक विविधता र पर्यापर्यटन। चितवनको जति पनि त्यो बाघ, गैँडा, हात्तीदेखि लिएर जति छ, बर्दियाको हेर्नुहोस्, त्यो पर्साको हेर्नुहोस्, बाँकेको हेर्नुहोस्, त्यो एरिया चाहिँ विशुद्ध जैविक विविधताको चाहिँ हटस्पटहरू चाहिँ छन् र त्यहाँ चाहिँ हाम्रो नेपालको आम्दानीको स्रोत पर्यापर्यटन। त्यसैले त्यो चाहिँ मुख्य चुरेको मुख्य उत्पादन दुईटा हाम्रो दृष्टिकोणमा। सहायक उत्पादनमा काठ, दाउरा, घाँस यी चिजहरू चाहिँ छन् अहिले। अब काठ, दाउरा के अरे त्यो दाउरा, घाँस र गैर काठ चाहिँ त अब मान्छे कमै जान्छन्। काठको लागि केही चाहिँ मान्छे चाहिँ चाहिन्छ। बगाएर ल्याएको ढुङ्गा, गिट्टी, बालुवा, यो अहिले चाहिँ सबभन्दा हट इस्यु नेपालको। र कार्बन सञ्चित अहिले त्यो चुरे क्षेत्रमा चाहिँ त्यो सिन्धुलीदेखि लिएर झापासम्ममा तपाईँको यो एउटा एफएओले प्रोजेक्ट सुरु गरेको छ, BRCRN भनेर, त्यो कार्बनको सञ्चित भनेर चुरे क्षेत्रको लागि त्यो एउटा छ। त्यसैले यो चाहिँ सहायक उत्पादनको रूपमा हामीले हेर्छौँ। मुख्य चाहिँ हाम्रो नेपालको कोर एरिया चाहिँ तराईको सफा पानी र जैविक विविधता र पर्यापर्यटन, यो हो हाम्रो दृष्टिकोणमा चाहिँ। अब चुरे क्षेत्रमा नेपाल सरकारले केही गरेको छैन भनेर भन्न मिल्दैन। चुरेलाई चाहिँ वातावरणीय संरक्षण क्षेत्र भनेर घोषणा पनि गरेको छ 2071 साल आषाढ 2 गते। त्यसपछि साउन 71 सालको साउन 1 गतेदेखि लिएर त्यो गिटी ढुङ्गा बालुवा चाहिँ बाहिर निकासी धेरै अध्ययन गर्यो नेपाल सरकारले। त्यो हेटौँडादेखि तपाईँ वीरगन्जसम्म गाडी चाहिँ के अरे त्यो अगाडि छेउ भएर अगाडि लिएर जान्छु भनेर त्यतिखेर हिम्मत चाहिँ तपाईँको हुँदैन थियो। त्यति धेरै गाडी र 30-40 कतिवटा चाहिँ त तपाईँको क्रसर उद्योग कन्टिन्युअस होइन, त्यो त वीरगन्ज भन्सार भएर तपाईँले गाडी ओभरटेक गरेर जान्छु भने हिम्मत कसैले गर्न सक्दैन थियो 71 सालभन्दा अगाडि, 71 सालसम्म। तर त्यसैले धेरै अध्ययन गरेपछि रोड धेरै खत्तम पार्यो भनेर संसदीय समितिले चाहिँ अध्ययन गरायो। जति आम्दानी आउँछ त्योभन्दा बढी हाम्रो त्यो बजेट के अरे त्यो हाम्रो रोड बनाउनलाई चाहिँ खर्च हुन्छ। त्यसैले त्यसलाई चाहिँ प्रतिबन्ध लगाइयो 71 साल साउन 1 गतेदेखि। त्यस्तै राष्ट्रपति चुरे तराई संरक्षण विकास समिति गठन गर्यो र मास्टर प्लान चाहिँ त्यतिखेरै बन्यो एक वर्षमा। पहिले म पनि बोर्डमा चाहिँ थिएँ, हाम्रो डाक्टर नागेन्द्र यादव हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो र मेरो चाहिँ श्रद्धेय गुरु हुनुहुन्छ जो पिएचडीको हाम्रो डाक्टर विनोद भट्ट। उहाँले चाहिँ किनभने यस नेपालमा चाहिँ चुरे सम्बन्धी जाने बुझेको उहाँ चाहिँ हुनुहुन्थ्यो। पहिले पनि 2008मा स्ट्र्याटेजी बनाउनु भएको थियो चुरेको लागि र उहाँकै नेतृत्वमा चाहिँ यो समिति गठन, यो एकजना टिम चाहिँ एउटा टिम चाहिँ थियो, त्यो टिमले चाहिँ पहिलो मास्टर प्लान गुरु योजना बनायो। त्यही गुरु योजनालाई आधार मानेर गरेको छ र अहिले यसै साल फेरि यस साल कि यो आर्थिक वर्षभन्दा पहिले त्यसलाई चाहिँ फेरि 5 वर्षमा रिभिजन गरिएको छ, जसमा हाम्रो डाक्टर नागेन्द्र यादव पुनः हुनुहुन्थ्यो। यसरी मुख्य काम हेर्ने हो भन्दाखेरि नेपाल सरकारको यो तिनवटा काम हो र त्यसभित्र गरिने कामहरू गुरु योजनाले निर्धारित गरेको कुराहरू हो, त्यो पार्टहरू चाहिँ छ। त्यसैले चुरेमा किन पानी छ भन्ने कुरोहरूमा चाहिँ मैले यहाँ चाहिँ निवेदन गरिसकेँ।
अब तराई चाहिँ पानी पाएन भने यसै पालि देखिसक्यो, माछालाई चाहिँ जसरी बाहिर निकालेर राखिदिन्छ, छटपटाउँछ। मधेसको अवस्था त्यही चाहिँ थियो यसपालि। जहाँ जुनसुकै ठाउँ अहिले पनि जानु भन्दाखेरि पर्याप्त मात्रामा अहिले पनि पानी पऱ्यो, किनभने पानी यसपालि राम्रोसँग परेन। र मधेसले के भन्छ भन्दाखेरि चुरेलाई चाहिँ चुरिया माई भनेर भन्छ। त्यसैले सिम्बोलिक रूपमा चाहिँ यसलाई आमा, किनभने त्यसले पानी दिन्छ हामीले सिँचाइको लागि, खाने पानीको लागि, त्यसैले रेस्पेक्टफुली हामी त्यसलाई चाहिँ चुरिया माई भनेर हामी भन्छौँ। यो चुरेको बनावट हेर्नु भन्दाखेरि स्यान्ड स्टोन होइन, बालुवाबाट बनेको, त्यो औँलाले सजिलैसँग तपाईँ के त्यो गर्न सक्नुहुन्छ। मड स्टोन माटोबाट बनेको, स्यान्ड स्टोन, यसरी चाहिँ विभिन्न किसिमको हेर्नु हो भन्दाखेरि यो के अरे त्यो लेभलहरू चाहिँ छ क्या। यसरी विभिन्न ठाउँको चाहिँ यो हेर्नु हो भन्दाखेरि पूर्वदेखि पश्चिमसम्म। अहिले पनि असल रूपमा हेर्नु हो भन्दाखेरि यहाँ हेर्नुहोस् माथि गोलो गोलो ढुङ्गा, यो चुरेको डाँडामा गोलो ढुङ्गा कहाँबाट आयो? हुनुपर्ने त खोलामा हो, गोलो ढुङ्गा चाहिँ त कहाँबाट आयो? तर माथि हेर्नु हो भन्दाखेरि हेटौँडाबाट जानु हो भन्दाखेरि गोलो गोलो ढुङ्गा तपाईँले हेर्न पाउनुहुन्छ। यी हेर्नुहोस्,
बर्दिवास मासतिर पनि छ।
बर्दिवास माथितिर पनि छ, विभिन्न ठाउँमा छ। यसको अर्थ उसले के भन्छ भन्दाखेरि कुनै जमानामा चुरे चाहिँ खोला चाहिँ थियो, त्यसले त्यसको चाहिँ प्रमाण हो यो, होइन? त्यसैले यसरी चाहिँ हामीले अब विभिन्न ठाउँहरूमा यही माटैको ढिस्को मात्रै छ ठाउँ ठाउँमा, होइन? यही केही पनि छैन, यो खालि माटोको ढिस्को मात्रै पनि छ चुरेमा। त्यसैले यो संवेदनशील हो। यो हेर्नुहोस् न विभिन्न लेयर, यसैपालि भर्खर हामी चाहिँ लिएर आएको यसको फोटो, यसको त बर्दिवासको। तर यो जरा जुन छ नि, त्यो चुरेमा भएको वन जङ्गलले त्यसलाई मजासँग चाहिँ समात्ने रहेछ, चरप्प समातेर राख्ने रहेछ र त्यसले पानी पनि समात्छ, माटो पनि समात्छ। त्यसैले गर्दाखेरि पानी हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस् त्यो कम्प्याक्ट भएको धेरै चरीचरण भयो भन्दाखेरि त्यो माटो पानी माथि नै रहन्छ। तपाईँको पानी चरीचरण भएन भने तपाईँको पानी माथिसम्म तलसम्म जान्छ भनेर त्यो एउटा यहाँहरूलाई प्रमाणको रूपमा चाहिँ देखाउँदाखेरि अब मैले अघि नै निवेदन गरेको पानी सम्बन्धी चुरेको मूल समस्या too much water, too little water. अब त्यसैमा चाहिँ म अगाडि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु, टु मच वाटर। जलवायु परिवर्तनले गर्दाखेरि पनि हामीलाई चाहिँ अहिले एकै ठाउँमा धेरै पानी पर्ने, कम समयमा धेरै पानी पर्ने भएको हुनाले त्यसले मधेसमा तपाईँको बाढी पहिरो, बाढी पहाडमा पहिरो र तराईमा यो बाढी चाहिँ निम्त्याउने गर्छन् र जरेरी पर्छ। तराईमा सरदर वार्षिक चाहिँ तराईतिरको चाहिँ हेरेँ मैले, त्यो चाहिँ अब सरदर वर्षा चाहिँ यसरी चाहिँ त्यो विराटनगरमा जति तल गयो अलिक कम पानी पर्ने रहेछ, अलिक चुरे छेउमा चाहिँ जस्तो सिमरा नजिक भयो अथवा धनगढी नजिक भयो, जङ्गलै जङ्गल छ, त्यसैले यो पानी चाहिँ तलदेखि माथिसम्म यो छ। तर एक्सट्रिमहरू पनि छ, बाप रे बाप, 130 ml पानी पर्यो भने 24 घन्टामा हामीले धेरै पानी पर्यो भन्छौँ। हेर्नुहोस् त 250देखि 300 ml सम्म पनि कञ्चनपुर, चिसापानी, त्यो बुटवल, कर्मैया पूर्वदेखि पश्चिमसम्मको चाहिँ हेर्नु भन्दाखेरि त यति पानी नै धेरै हो 24 घन्टामा हाम्रो पानी पर्यो भन्दाखेरि। तर चुरेमा चाहिँ यति पटक पानी परेको रहेछ। यो हामीले त 1983देखि 2013सम्मको अध्ययन गर्दाखेरि यसरी यो चाहिँ चुरे मास्टर प्लानबाट चाहिँ यो हेर्नुहोस् कति त्यसले भल्नरेबिलिटी, यो चाहिँ भल्नरेबिलिटी त्यसले चाहिँ निम्ताउँदो रहेछ। र कतिखेर चाहिँ गाउँ बगाएर लान्छ भने यो एरिया हेर्नुहोस् है, 21, 22, 23, 24, 27 चाहिँ 100 ml भन्दा बढी पानी परेपछि त हाम्रो पानी सोच्ने जुन जमिनको क्षमता छ नि, त्यो स्पोन्ज थ्योरी भन्छ। स्पोन्जले पानी जतिसम्म उसले सोच्न सक्छ त्यति मात्रै हो, त्योभन्दा बढी भयो भन्दाखेरि त सबै त्यो माटोदेखि लिएर सबै बगाएर लान्छ।
यस्तो अवस्था एक्सट्रिम भयो भन्दाखेरि गाह्रो छ। 2004मा 1966मा जुलाईमा 7, 8, 9, 10 यस्तोमा त कसैको केही लाग्दैन, कसैको केही लाग्दैन। यस्तो एक्सट्रिममा चाहिँ भयो भन्दाखेरि कन्टिन्युस भयो के पानी सोच्ने क्षमता जमिन।
यो डेट हो 7, 8, 9 तारिक हो
हजुर, यो चाहिँ 7, 8 यो तारिक हो र त्यो पानी परेको 24 घन्टाको पानी सायद माथितिर होला त्यो।
जुलाईको। ठिक छ।
त्यसैले के भयो त, धेरै पानी परेर के भयो त भनेर मैले धेरै पहिले त्यसैमा अध्ययन गरेको चाहिँ थिएँ। के भयो त भन्ने कुराहरूमा हेर्नु हो भन्दाखेरि सप्तरीको तिलाठीको दृश्य हेर्नु, यो सबैको डेट पनि छ। तराईमा बालुवाले कति गाउँ पुरेको छ त ठेगान छैन। यो जलादमा मैले स्टडी गरेको थिएँ 1987मा, पुरै यो वडा नम्बर 4 चाहिँ थियो छेरी पोखर होइन, त्यो चाहिँ बिचमा छ यो पुल, बिचमा छ इनार, हेर्नुहोस् है, त्यो एकैपटकमा रातभरिमा लिएर गयो सबै पुरै वडा। त्यस्तै यो चाहिँ अहिले त अब जहाँ जानुभयो भने बर्खा महिनामा चाहिँ त यो प्यान्ट लाएर जान्छु भने हाम्रो जलेश्वरमा त जान सकिँदैन, हाफ प्यान्ट चाहिँ ठिक्क पारेर लिएर जानुपर्छ कि फर्ल्याङ फर्ल्याङ चाहिँ त्यो प्यान्ट भएको, नभए त जलेश्वर जान सकिँदैन। यो सिल्टेसन कति आउँछ राजमार्गमा भन्ने कुरोहरू पनि त्यसो त्यो ठाउँ ठाउँबाट आउँछ। यो तपाईँको राजमार्गैको बिचैबाट पुरै बगाएर लान्छ। हेर्नुहोस्, परासी बजारको डुबान पर्यो, यो जला खोलाले हो, खोलाले काटेको। त्यसपछि विराटनगरको एयरपोर्ट हेर्नुहोस् होइन, विराटनगरको एयरपोर्ट चाहिँ 2017मा चाहिँ कति दिनसम्म चाहिँ पानी चाहिँ त्यसैमा जम्मा भएको थियो। र बर्दीबाँसको हेर्दाखेरि सानो खोल्सी, भप्सी खोल्सी, एकदम सानो खोल्सी छ बर्दीबाँसको पश्चिमपट्टि, तर त्यसको पुलै बगाएर लिएर गयो, कति पानी पर्यो होइन। त्यसरी चाहिँ यो हेर्दाखेरि नचिताउने किसिमको यो 75 र 76 सालको खाँडो खोलाले हेर्नुहोस्, तटबन्ध त बनाएको थियो, रोड बनाएको चाहिँ थियो, सबै बगाएर लिएर गयो। रेलवेमा पनि माथिबाट पानी चाहिँ जनकपुरको जयनगरको यो सबै, यो पुल पनि बारा जिल्लाको यो भत्क्यो। त्यो पश्चिमतिर पनि कैलाली जिल्लामा पनि दुईटा पुलको हालत यही चाहिँ थियो। जनताको हर्दिना सिँचाइले के भन्छ भन्दाखेरि बर्खा महिनामा अहिले धेरै धमिलो पानी आउँछ है। धमिलो पानी भनेको तपाईँको त्यसमा बालुवाहरू मिसिएर आउँछ र पानी चाहिँ टाढासम्म जाँदैन, त्यो समस्या। अब अहिलेको डोजर इन्जिनियरले बनाएको रोडको चाहिँ जताततै त्यो समस्या, चुरे भन्नुहोस् अथवा महाभारत भन्नुहोस्, यो एउटा ठुलो समस्या छ। त्यसैले एउटा एकातर्फको टु मच वाटरको एउटा केही चाहिँ भिजुअल चाहिँ हुँदाखेरि हामीलाई चाहिँ दिमागमा अट्छ। अब टु लिटिल वाटरको धेरै त हाम्रो प्रायःजसो यसपालि त हैरान पार्यो सबै पत्रिकाहरूले लेखेर, पानी धेरै तल गयो है। जनकपुरमा 400 फिटभन्दा तलतिर तपाईँको पानी अब पाइँदैन, 400 फिट र 3देखि करिब करिब 3-4 लाख रुपियाँ पर्छ, जुन गरिब मान्छेलाई चाहिँ त्यो एउटा पाइप गार्नलाई गाह्रो। खानेपानीको तपाईँको हाहाकार अहिलेसम्म छ मधेसमा, किनभने यसपालि पानी परेन। छापामा त छ्याप छ्याप्ती सयौँ कतिवटा भन्नुहुन्छ, म सबै पठाइदिन्छु, थुप्रै छ। मदन अर्यालजीले लेख्नुभएको जरुवा पानी कहाँ हरायो, त्यसपछि अनलाइनले वीरगन्जमा पानीको हाहाकार यसपालिको यो सबै। महोत्तरीको भरतपुरमा गौशालादेखि पश्चिमपट्टि इनार सुके पानीको हाहाकार, यो सबै डेटहरू मैले राखेको छु। बर्दिवासमा पनि के तल्लो भाग के त माथिल्लो भागमा पनि त्यो समस्या चाहिँ त्यो देखियो। मिथिलेश यादवले पनि पानी सङ्कटले छटपटाउँदै मधेस भनेर लेख्नुभयो। अबको 10 वर्षमा तराईमा पानी युद्ध हुन्छ भनेर हाम्रो प्रथम राष्ट्रपतिज्यूले पनि त्यो आफ्नो भनाइराख्नुभयो। त्यसपछि हाम्रो चुरे मधेसका लागि पानी जम्मा गर्ने ट्याङ्की भनेर अर्को लेख चाहिँ थियो।
पानीको अभावमा मानव बस्ती र वन्यजन्तु समेत प्रभावित भनेर त्यसरी चाहिँ आएको छ, थुप्रै छ। कसरी जोगाउने मधेस बढ्दो मरुभूमिले आदि इत्यादि थुप्रै छ। सर्लाहीमादेखि लिएर यो चुरेको दोहन नरोकिए मधेस मरुभूमि बन्छ। फेरि राष्ट्रपतिजीले पटक ठाउँ ठाउँमा चाहिँ त्यो भयो। त्यसैले यो पार्टलाई चाहिँ अनि म बर्दिवासमा पनि मेरो बासोबास छ। जनकपुरको मेयर हाम्रो अहिलेको जुन हुनुहुन्छ सांसद प्रमोद कुमार शाह, उहाँ मलाई है मनोज कुमार, सरी मनोज कुमार शाह सर, उहाँ चाहिँ मलाई खोज्दै आउनुभयो।
मनोज कुमार।
मलाई त मार्न लाग्यो हो जनकपुरमा चाहिँ, पानी परेन, पानी चाहिँ आउँदैन, गर्मी यति छ, कसरी आउँछ भनेर ज्येष्ठको लास्टतिर म कहाँ आउनुभयो बर्दिवासमा। अनि 2 दिन मैले घुमाएँ, चुरेमा पानी छ कि छैन भनेर उहाँलाई 2 दिन चाहिँ घुमाएँ। त्यसपछि त्यो पनि भएन, आउनुहोस् भनेर 15 दिनपछि फेरि मलाई बोलाउनु भयो। म र बर्दिवासमा नागदेव यादवजी हुनुहुन्छ, उहाँसँग चाहिँ हामी घुम्यौँ र उहाँलाई चाहिँ चुरेमा हेर्नुहोस् है, यतातिर मधेसमा पानीको हाहाकार छ, त्यस्तो बेलामा चुरेको दुईटा खोलामा हामी गयौँ, पानी त यति ठुलो पानी आइराखेको छ, बगिराखेको छ त्यहाँ चुरेमा। बिचमा आएपछि पानी एक थोपा पानी छैन, कमिला हिँडिरहेछ, तल गयो फेरि पानी आइरहेको छ पानी। त्यसैले ज्येष्ठको लास्टमा पानी चाहिँ एक ठुल्ठुलो पानी त्यसरी है। त्यसैले चुरेको यो सिरानमा चाहिँ हो र बिचमा पनि आएर हामीले चाहिँ यो जनकपुरको मेयरसँग चाहिँ हामीले हेऱ्यौँ। 4 दिन मोटामोटी भयो। अनि बर्दिवासको पानी कहाँबाट आउँछ भनेर देखाउनुहोस् भनेर भन्नुभयो। बर्दिवासको पानी के अरे त्यो रातो खोलामा चाहिँ माथि चाहिँ तपाईँको कमिला हिँडेर राखेको छ खोलामा, तलतिर 6 फिट 7 फिट मात्रै तलतिर त्यो फिल्टर मात्रै राखेको छ, करिब करिब 20-30 फिट 30 फिट जतिको, 30-40 फिट जतिको फिल्टर मात्रै राखेको छ ओछ्याएर यसै होरिजेन्टल। त्यो पानी सस्तो रहेछ। र त्यो बर्दिवासमा यसरी चाहिँ दुईटा पोखरी छ, दुईटा पोखरीको त्यो पोखरीमा फेरि बालुवा राखेको छ मात्रै त्यो फिल्टर गर्नलाई। त्यसरी यसरी पानी चाहिँ आएको देख्दाखेरि त उहाँ चाहिँ एकदम मन ठन्डा भयो उहाँको। र त्यसपछि हामी फेरि चुरेको त्यो लिएर गयौँ। अनि देखेपछि उहाँ एकदम फुल्ली चाहिँ कन्भिन्स हुनुभयो, म चाहिँ तपाईँ मात्रै नआउनुहोस्, तपाईँ चिफ इन्जिनियर लिएर आउनुहोस्, प्रमुख प्रशासकीय अधिकृतले लिएर आउनुहोस्, किनभने उहाँ मार्फत तपाईँ कार्यक्रम गर्न जानुपर्छ भनेर भनेपछि अनि उहाँ होल टोली चाहिँ आउनुभएको थियो। अनि त्यसपछि यो हेर्दाखेरि त उहाँले चाहिँ पानी छ चुरेमा, अब लिएर जाने मात्रै व्यवस्था चाहिँ गर्ने त्यो उहाँले चाहिँ ल्याउनु पर्यो, बजेट गजेट आफ्नो नियम कानुन के के छ। त्यसैले चुरे चाहिँ त्यो भयो। अब यो जङ्गलमा यो किन हो भनेपछि पानी जङ्गलको जीवजन्तुलाई पनि पानी छैन भनेपछि त तपाईँको ट्याङ्करबाट चाहिँ त्यो पानी यहाँ राखेर जीवजन्तुलाई पनि त्यसरी वन्यजन्तु विभागले त्यसरी पनि व्यवस्था गर्ने रहेछ। भनेपछि त मान्छेलाई मात्र होइन जीवजन्तुको लागि पानीको पनि हाहाकार हुँदो रहेछ। अब चुरे विनाशका कारणहरू त अब म धेरै भनिराख्नै परेन, हजुरहरू सबैलाई थाहा छ। यो डढेलो भयो अथवा यो चरीचरण जता खुला छ चरीचरण होइन। त्यसैले अब यसैलाई पनि हाम्रो सङ्कटसन्नताको आधारमा, भल्नरेबिलिटीको आधारमा चुरेलाई चाहिँ बढी प्रभावित जिल्ला, मध्यम प्रभावित जिल्ला, कम प्रभावित जिल्ला। त्यसमा हेर्ने हो भन्दाखेरि मधेस प्रदेशको चाहिँ सुनसरी, सप्तरी, सिरहा, धनुषा, महोत्तरी, सर्लाही र रौतहट एक नम्बरमा पर्ने रहेछ सबभन्दा प्रभावित चुरेबाट चाहिँ
कुन तराई कुन तराई?
र मध्यम प्रभावितमा चाहिँ झापा, मोरङ, बारा, नवलपरासी, रूपन्देही, कपिलवस्तु यिनीहरू मध्यम रूपमा चाहिँ छ। र कम प्रभावितमा चाहिँ राष्ट्रिय निकुञ्जवाला जिल्लाहरू पर्दो रहेछ जहाँ चुरे संरक्षण छ, जस्तो पर्सा, चितवन, बाँके, बर्दिया यिनीहरूमा चाहिँ राष्ट्रिय निकुञ्ज भएपछि त्यसलाई संरक्षण छ, तलतिर केही त्यो चरीचरण पनि छैन, मान्छेले पनि रुख बिरुवा काट्दैन, त्यसले गर्दाखेरि उनीहरूलाई त्यो कममा चाहिँ त्यो छ।
अब अहिलेको समस्या यहाँहरूलाई मैले निवेदन गरेँ कि चाहिँ उत्खननको लागि नेपाल सरकारले क्याबिनेटमा अब संसदमा आउँदैछ त्यो आज भोलिमा, तर निकासी चाहिँ व्यावसायिक उत्खनन के अरे उत्खनन निकासीले गर्दाखेरि करिब करिब पानीको मुहान पक्कै सुक्छ है, त्यसमा चाहिँ शङ्कै गर्नु परेन। तर उत्खनन गरेर पनि हाम्रो 25 देखि 30% भन्दा बढी चाहिँ गिट्टी र बालुवा निकासी योग्य निस्किँदैन। बाँकी चाहिँ डेब्रिस मात्रै 70% मोटामोटी डेब्रिस हुन्छ, जुन चाहिँ निकासी इन्डियाले लाँदैन र त्यो फेरि बगेर मधेसमा आएर थुप्रिन्छ। त्यसैले मधेस डिजर्टिफिकेसनकोमा जान्छ भनेर भन्न खोजेको त्यो हो। र तसर्थ त्यसैले हामीले चुरेलाई चाहिँ हामी चुरे हाम्रो आमा हो है भनेर यहाँ चाहिँ छन्। अब चुरेका चाहिँ केही राम्रा अभ्यासहरू पनि छन्, खालि हामी निराश हुनुपर्ने छैन। यो बर्दिवासमै माथि चाहिँ तपाईँको यो तलतिर माथि हेर्नु भन्दाखेरि यसरी चाहिँ त्यो खोला छ, तर तलतिर अधिकतम 6-7 फिटसम्म तपाईँको त्यो कुलो खनिदिनु भयो र एकातिर ड्यामिङ गरिदिनु भयो भन्दाखेरि त्यो कुलो चाहिँ मजासँग पानीभित्रै चाहिँ बगिरहेको छ, किनभने भित्रतिर पानी छ, त्यो पानी बगिरहेको छ र बगेको पानी तपाईँको मजासँग खेतमा चाहिँ यसरी लिएर गएर 3टा बाली लहलहाउँदो बाली चाहिँ गर्न सकिन्छ। त्यो एउटा खोलाको होइन, सबै खोलाको कहानी त्यही हो। त्यसैले यो र अर्को चाहिँ चुरे क्षेत्रमा अब बल्ल केही हदसम्म पोखरी बनाउने चाहिँ धेरै चाहिँ अब बिस्तारै बिस्तारै सबैले गरिरहेछन्। थुप्रै किसिमको पोखरीहरू, थुप्रै पोखरीहरू अब चुरेले। अर्को चाहिँ चेक ड्याम छ, चुरेबाट जुन बगेर आएको छ त्यसलाई तपाईँले ड्यामिङ गर्न सक्नुभयो भन्दाखेरि तपाईँको माटो त्यहीँ रोकिन्छ, चुरेको माटो चुरेमै, सफा पानी सबैलाई तलतिरलाई। त्यसैले यसरी त्यो चेक ड्यामहरू बनायो भन्दाखेरि यसरी हामी 17वटा 11वटा त्यो यसरी चाहिँ ड्यामिङ गरेको चाहिँ त्यो त्यसमा चौनिया खोलामा त्यसमा चाहिँ त पानी चाहिँ तलतिर त एकदम सफा पानी मात्रै आउँछ, सबै पानी तलतिरै रोकिन्छ। अब यहाँहरूलाई मैले निवेदन गरिसकेँ कि विष्णु पौडेलजीको त्यसमा चाहिँ 199 नम्बर बुँदामा चाहिँ उहाँले लेख्नुभएको थियो, वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने भनेर। तर चारैतिरबाट चाहिँ त्यो विरोध भयो, खास गरिकन मिडियाले, नागरिक समाजले र विभिन्न किसिमको जुन जनताहरूले पनि विरोध गरेपछि उहाँले त्यो चाहिँ कदमलाई एक स्टेप ब्याक हुनुभयो र म चाहिँ चुरेबाट एउटा पात पनि छुँदिनँ भनेर उहाँ स्टेटमेन्ट दिनुभयो। अर्थ मन्त्रालय, वन मन्त्रालय मार्फत उहाँले त्यो गर्नुभयो। अब हेर्नुहोस् है, यहाँ चाहिँ शेरबहादुरजीको छ, त्यसपछि प्रचण्डजीको छ, यो सबै 1 2 3 मधेसी दलहरूको, उपेन्द्र यादवजीको छ होइन।
यो 5 दलको गठबन्धन भयो।
5 दलको गठबन्धनले गिटी ढुङ्गा बालुवा निकासी गर्नु भनेको घर डढाएर खरानी निस्किएको बाहिरतिर त्यो गर्नु हो भनेर उहाँहरूको भनाइ, वक्तव्य, संयुक्त वक्तव्य लेख है।
त्यसमा लेखिएकै छ त्यो।
यो कुन मितिको अरे?
यो 15 गते त्यो 78 77 78 को त्यो हो। यसमा चाहिँ डेट चाहिँ हजुरलाई म त्यो गरेर भनौँला, यो डेट त्यसपछिको हो
78 79 78मा होला, 78मा होला यो।
होइन, 78को होइन, एकातर्फ त्यो। अब उहाँहरू फेरि सत्तामा आएपछि 80 साल ज्येष्ठ 5 गते सामान्य राष्ट्रपतिज्यूले जुन त्यो संसदमा जुन पेश गर्नुभयो नि नीति कार्यक्रम, 42 नम्बर बुँदामा के रहेछ, वातावरण प्रतिकूल नहुने गरी नदीजन्य ढुङ्गा गिट्टी बालुवा सङ्कलन र वितरण गर्न आवश्यक कानुनी व्यवस्था गरिनेछ।
पढ्नुभयो नीति तथा कार्यक्रम।
हेर्नुहोस् है, सत्तामा हुँदा र सत्ता बाहिर हुँदा, प्रतिपक्षमा हुँदाखेरि ठ्याक्कै उहाँहरूको अब कसरी चाहिँ बोली फेरियो।
अनि त्यसको अर्को लाइन पढ्नुहोस् न, त्यो पो मजाको छ।
ए र चुरे संरक्षण गर्दै वातावरणीय हरास नहुने गरी त्यस्ता खनिज वस्तुको उत्पादन र निर्यातको व्यावसायिक सम्भावना खोजिनेछ, निर्यातको है।
निर्यातको। अब 5 मिनटमा सक्नुपर्छ।
ल सकिन्छ यो। त्यस्तै अब 81मा चाहिँ बजेट वक्तव्य, यसपालिको जुन बजेट वक्तव्य छ नि त्यहाँबाट पनि 157 नम्बरको बुँदामा वातावरणलाई नकारात्मक असर नपर्ने गरी मापदण्ड बनाई वातावरणीय अध्ययनबाट उपयुक्त देखिएको स्थानबाट ढुङ्गा गिटी बालुवा निकासी गरिनेछ, स्पष्ट छ। अब सत्तामा हुँदा र त नहुँदाको यो दृश्य देखिहाल्नुभयो। 86 16 गते, यही 16 गते गएको 16 गते क्याबिनेटबाट यो गिटी ढुङ्गा बालुवा चाहिँ निकासी गर्ने भनेर त्यो गिटी ढुङ्गा व्यवस्थापन गर्ने हैन, निर्माण सामग्रीको व्यवस्थापन तथा त्यो के अरे मोनिटरिङ के अरे अनुगमन त्यसो भनेर एउटा विधेयक ल्याएको छ।
अनुगमन।
त्यहाँदेखि चाहिँ त्यो स्वीकृत गर्यो क्याबिनेटबाट, मन्त्री परिषदबाट क्याबिनेट भएको त्यसमा पास गर्यो। कहाँ भनेपछि संसदमा पेश गर्नलाई। अब यो अवस्था भएमा भन्दाखेरि त र उहाँहरूले सजिलो छ, विराटनगर, बर्दिवास र वीरगञ्जमा चाहिँ त सुक्खा बन्दरगाह छ। अब चाहिँ त बर्दिवासमा ढिलो र चाँडो बनिहाल्छ। त्यसैले यो रेलवेबाट त्यहाँ निकासी बिन्दुहरू चाहिँ उहाँहरूले मोटामोटी पहिचान गरेको स्पष्ट देखिन्छ। त्यसैले यो नेपाल सरकारको सबै हामी सबैले बुझिसक्यौँ कि दोधारे नीति चुरे ऐन बनाउनलाई पनि अर्कोतर्फ चुरे ऐन बनाउनलाई सैद्धान्तिक सहमति पनि दिइसकेको छ गभर्मेन्टले, ल चुरे ऐन बनाउनुहोस् हामी बाहिरतिर निकासी गर्दैनौँ भनेर। अर्कोतिर चुरे मदन भण्डारी राजमार्ग पनि बनाउँछ, चुरे संरक्षणको लागि 1 देखि 2 अरब रुपियाँ पनि खर्च गर्छ हैन। त्यसैले यस्ता चिजहरूमा चाहिँ त्यो चुरे ढुङ्गे मैले चाहिँ यो पोइन्ट चाहिँ खास गरिकन राख्न खोजेको। निकासी भयो भने के हुन्छ त सम्भावित है, तराईमा पानीको हाहाकार त हुन्छ हुन्छ, त्यसमा दुई मतै छैन। पानीको स्रोत चाहिँ चुरे पहाड हो, चाहे झापा होस् चाहे कैलाली होस् कञ्चनपुर होस्। तराई मरुभूमि चाहिँ एउटा चुरेबाट बगेर जान्छ, दोस्रो चाहिँ निकासीबाट, त्यसबाट त त्यो मरुभूमि चाहिँ पक्का हुन्छ।
अस्तिको बरु पानी 48।
ढुङ्गा गिट्टीको उत्पादन र उत्खननमा चाहिँ डाइरेक्ट रूपमा चाहिँ तपाईँको अब विदेशी भनौँ होइन, राष्ट्रको नाउँ नल्याउँ, त्यसको चाहिँ पैसा आउँछ र उनीहरूको हस्तक्षेप चाहिँ बढ्छ।
चाहिँ
मैले देखेको तराईमा अहिले पनि गिटी क्रसर उद्योगमा हामी कोही पनि जान सक्दैनौँ। तपाईँलाई चाहिँ त्यो उसको के अरे त्यो उसको के अरे त गुन्डाहरू एकदम त जान सक्दैनौँ त्यहाँ। अब इन्डियाको चाहिँ तपाईँको पुरै पैसा आयो भने अथवा अरू अन्य देशको पनि आउन सक्छ भने त्यसको हालत के हुन्छ त? र अझै पनि गएको चुनावमै पनि कतिपय चाहिँ हाम्रा नेताहरू मेयरहरू तपाईँको यो सरकारमा चाहिँ छन्, कब्जा गरेर बसेका छन्। अब पैसा अझै हुने हो भन्दाखेरि त सबैको लोभ बढ्ने हो भन्दाखेरि तराईका स्थानीय सरकारमा क्रसर उद्योगको चाहिँ पक्का चाहिँ त्यो प्रवेश बढ्छ। र मैले के देखिरहेको छु भन्दाखेरि यहाँ किन बोल्नु भएन भन्ने कुराहरूमा कुराकानी गर्दाखेरि संसदमा कुरा उठाउनुहोस् न, नेताजीहरूसँग कुराकानी गर्दाखेरि प्रदेश लेभलमा पनि बोल्दैन कोही, किनभने त्यो स्रोत चाहिँ त्यहीँबाट आउँदो रहेछ धेरैको चुनाव खर्चदेखि लिएर सबै। त्यसैले अब प्रदेशको मधेस प्रदेश होस् वा क्या सङ्घीयको, त्यसमा पनि उहाँहरूको प्रभाव चाहिँ अब पक्कै बढ्ने चाहिँ निश्चित छ। र त्यसपछि के आउँछ भन्ने कुराहरूमा त्यसैले अरूभन्दा पनि समय मलाई चाहिँ त्यो नभएको हुनाले प्रस्तावित ऐनमा देश बाहिर निकासीको प्रावधान अरू के होइन, आन्तरिक रूपमा जेसुकै गर्नुहोस् निकाल्नुहोस्, देशको लागि हामीलाई चाहिन्छ। तर बाहिर निकासीकोमा चाहिँ अलिकति हामी सबैले चाहिँ जबसम्म आवाज उठाउँदैनौँ तबसम्म चाहिँ यो मधेस बाँच्दैन। मधेस उत्पादन क्षेत्र, अन्नको उत्पादन भण्डार त्यो सम्भव चाहिँ छैन। त्यो भन्दै मैले चाहिँ यो कुराहरूमा अब चुरे संरक्षण भयो भने यस्तो पानी, संरक्षण भएन भने तपाईँको त्यस्तो पानी तपाईँले हेर्छौँ।
त्यसैले अब यसमा चाहिँ टाइम मलाई नदिनु भएको हुनाले अब हेर्नुहोस् न, अहिले चुरे क्षेत्रमा थुप्रै छ, राम्रा कामहरू पनि गरेका छन्। बन्दीपुरको, सिराहाको बन्दीपुरको बाबाताल हेर्नु भन्दाखेरि यस्तो राम्रो चाहिँ छ। त्यतिखेर हामी गौरवका साथ भन्न सक्छौँ कि त्यतिखेर डाक्टर नागेन्द्र यादव र हामी चाहिँ बोर्डमा चाहिँ थियौँ। आर्मी लगाएर यो ड्यामिङ यतातिरको ड्यामिङ गरेर खोला चाहिँ थियो, खोलाले पुरा ड्यामिङ गरेर यो चाहिँ बनाइएको हो। यो जखेरा तालिमहरूको चाहिँ चुरे क्षेत्रमा पनि यस्तो छ। अझै पनि यस्तो चाहिँ सयौँ बनाउनु पर्छ, एक दुईवटाले पर्दै त हुँदैन, सयौँ चाहिँ त्यसरी चाहिँ हामीले त्यो बनाउन सक्छौँ र बनायो भन्दाखेरि बल्ल तराई चाहिँ जोगिन्छ। चुरेको हाम्रो यो कमला र उतातिर के अरे उसको सिक्टा विशुद्ध चुरे क्षेत्रबाट आउने पानीको स्रोत यसरी चाहिँ छ। हामी अझै पनि तराईलाई जोगाउने हो भन्दाखेरि अब चिनको एउटा उदाहरण, यस्तो जङ्गललाई चाहिँ हाम्रो खाली जङ्गललाई हाम्रो यस्तो चाहिँ बनाएको छ होइन। त्यो पनि हामीले त सजिलैसँग बाँस रोपेर, किनभने बाँस चाहिँ हाम्रो चुरेको रैथाने प्रजाति हो। त्यसैले चुरे क्षेत्रमा हामीले चाहिँ यसरी उठाउन सक्छौँ। र त्यसैले हामी सबैलाई चाहिँ म लास्टमा चाहिँ यहाँहरू समक्ष चाहिँ म के निवेदन गर्न चाहेँ भन्दाखेरि अब हामी के रोज्ने हो होइन, यस्तो चुरेको सफा पानी रोज्ने हो कि यस्तो गिट्टी ढुङ्गा बालुवा चुरे सखा पारेर क्रसर उद्योग सञ्चालन गरेर यसरी चाहिँ त्यहाँबाट ल्याउने हो। त्यसैले मधेस फाउन्डेसन र मार्टिन चौतारी र हाम्रो हजुरहरू सबैप्रति मेरो चाहिँ हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।